ल अहिले चाहिँ हामी अब कटारी खेतमा छौँ होइन, हाम्रो मामालाई खेत यो चाहिँ। र मम्मीहरू चाहिँ यहाँ अब धानहरू हाल्नु हुँदैछ नि त, अब धानसान बोकेर हामी जानुपर्ने हुन्छ। अनि नास्ता हामी खाइसक्यौँ होइन, नास्ता पानी सबैले खाइसक्यो। दाजु चाहिँ अलिक बिरामी भएर सुतिरहेको त्यहाँ। अब म यता प्रेम दाइ देखाएँ, प्रेम दाइ त्यहाँ यसो पराल बाँध्नु हुनुहुन्छ, अनि एकजनाले पराल बोकिन्छ सायद, अनि बाँकी हामी चाहिँ धान बोक्छौँ। धान एक बोरा माथि हिजो खेतालाले त्यहाँ पुऱ्याइहाल्छ भन्नुभयो र माथिदेखि हामीले झार्यो नि त, एक बोरा झार्यौँ होइन, कस्तो आवाज थाहा छैन मलाई। र अब चाहिँ हामी यहाँबाट घर हिँड्न लागेको, अझै हामी जानुपर्ने कि पर हो नि त होइन, त्यो डाँडा हामी पुरै कट्नुपर्ने हुन्छ। त्यही हो, अब भ्लग यस्तै हो होइन। ल हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। के छ दाजुभाइहरू, तपाईँहरूलाई स्वागत छ मेरो 30 डेज डेली भ्लग च्यालेन्जको आज डे 8 हो होइन, अझ 8 दिन भइसकेछ। अब हिजो अस्ति जस्तो लाग्छ होइन। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 6 बज्न लागेको छ है। आज चाहिँ बिहान जुरुक्कै उठ्यो नि त, र मौसम देख्न सक्नुहुन्छ, अनि अहिले केही देखिँदैन होइन। र एकछिनपछि चाहिँ अब धेरै मात्रामा यो ढुसीहरू आउँछ, अनि केही देखिन्न। र आज चाहिँ बिहानै हामी हाम्रो गाउँ यानि कि मेरो घरबाट मागेसाबाट हामी यता माथि अर्चालीदेखि माथि हुँदै हजारी विश्वमा यात्रा छ होइन। र आजको मेन काम भन्नुहुन्छ भनेदेखि चाहिँ अब हाम्रो मामालाको खेत जहाँ चाहिँ उहाँ हजारी बेसीमा पर्छ र वर्षौनी उहाँहरूलाई हामीले पनि सल्लाह सघाउने गरेको छौँ र उहाँहरूले पनि धानहरू उठाउँदाखेरि चाहिँ अब केही मात्रामा धानहरू चाहिँ हाम्रो लागि छोडिदिनुहुन्छ क्या। अनि यसपालि चाहिँ बिजी बिजी पनि भयो, हामी त हाम्रो घर चाहिँ जुठो पनि पऱ्यो होइन, अब खासै सघाउन जान त पाइएन। पहिला धान रोप्ने बेलामा चाहिँ अलिक सघाउनु भएको थियो मम्मीहरूले। अनि यता हाम्रो चाहिँ अब जुठो परेको हुनाले चाहिँ अब दायाँ सायाँ के भयो नि थाहा पाइएन। हिजो मामाले फोन गर्नुभएको रहेछ, अनि हामीले पनि धान त ल्याइसक्यौँ गाडीमा, ऊ अब झ्याउपुरी हो नि त मामालाई त, अनि त्यहाँ तपाईँहरूको भाग मैले त्यहाँ राखिदिएको छु है, थलामा छ लानु भन्नुहुन्थ्यो अरे। अनि त्यसपछि आज हामी बिहानै हिजो बेलुका सल्लाह भएको छ नि त, अनि फेरि यता हजुरबाहरूलाई खाना पनि पकाउनु बस्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अनि अहिले चाहिँ हामी मम्मीहरू पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ भाइ त्यहाँ अगाडि हाम्रो प्रतिभा प्रेम दाईलाई पनि खेताला भन्न गएको नि त, यसो बोक्नु जाउँ भनेर, अनि नाम लिनु गएको छ। म चाहिँ यहाँ उकालोमा जाँदैछु भन्नुपर्छ है। र आज चाहिँ हामी 5-6 जना भएर चाहिँ गएर धान उठाउनु पर्ने छ होइन। म तपाईँहरूलाई आज बिहान पनि दिनको सुरुवात चाहिँ अब यस्तो ढुस्से सँगसँगै हुँदा हुँदै होइन, यहाँदेखि म अब अर्चालीदेखि माथिबाट हुँदै तपाईँहरूलाई हजारी विश्वमा यात्रामा छु भन्नुपर्छ है। अब धान लिन जाँदैछु, अब पुरै बिरामी छु म, तपाईँहरूलाई थाहै छ। र बाख्राको पनि अवस्था अलिक ठिक छ भन्नुपर्छ है। दबाई सबाई हिजो लिएर आएँ, हिजो बेलामा हेर्नु होला होइन, दबाई सबाई खुवाइयो। अहिले चाहिँ म अब जाँदैछु हजारी बेसीतिर होइन। माथि पुगेँ, हाम्रो माइजूहरूको छोराछोरी तल बोल्दै खान, अब बिस्तारै बोल्न र ढिलो बोल्न उहाँहरूलाई आउँदैन होइन, साह्रै बोल्नुहुन्छ नि त। खासमा यस्तो हो के भनेदेखि अब हाम्रो परिवार ठुलो छ होइन, अब हाम्रो परिवारलाई त जतिसुकै हाम्रो परिवारलाई खानाका लागि चाहिँ समथिङमा वर्षमा 80-90 मुठ धान चाहिन्छ होइन। अब तर हामीले खेती यसपालि गर्न पाएनौँ नि त, अब खानामा गोटा गन्ती गरिन्छ तर काममा गरिँदैन नि त, काम गर्ने खासै कसै गर्नु होइन, सबै त्यस्तै हुनुहुन्छ। अब अहिले दिमागको लाटालाटी हुनुहुन्छ होइन, त्यही भएर चाहिँ हाम्रो मामाहरू चाहिँ 5 भाइ हो नि त, अनि मम्मी एकजना मात्रै छोरी हो। अब पहिलादेखि नै हजुरबाको पालादेखि नै अब मम्मीको लागि भनेर थोरै जोस खाद्यान्न छुट्याउनु हुन्थ्यो अरे, अनि त्यही कुरामा आधारित मानेर मामाहरूले अब सघाए पनि नसघाए पनि वर्षौनी मम्मीको भाग भनेर यसो 2-3 मुरी धानहरू चाहिँ अब ठाउँअनुसार कसैले कहीँ कुनै ठाउँमा मन भन्छ होइन, 2-3 मन चाहिँ छुट्याउनु हुन्छ, त्यही हामी धान लिन जाँदैछौँ भन्नुपर्छ। अहिले चाहिँ म एक्लै छु, म मेरो पछाडि आउँदै हुनु तल हुनुहुन्थ्यो र म चाहिँ हाम्रो प्रेम दाई हाम्रो अशोक कार्कीको मामा घर हो नि, यो जग्गा किन्नु भएको छ उहाँहरूले यहाँ, अनि यहाँ प्रेम दाई बस्नुहुन्छ, उहाँलाई पनि यसो खेताला भन्नु भनेर। अनि हाम्रो अमर भाइ चाहिँ परतिर हाम्रो ठन्डा राजविक होइन सालदाईको घरमा चाहिँ त्यहाँ हाम्रो नाम्रो थियो, त्यहाँ लिन गएको नि त भाइ। अनि म चाहिँ यहाँ अहिले आइपुगेको छु।
मौसममा टोपी सोपी के लगाएन, सन्चो मलाई खासै छैन होइन। हिजो खाना खासै खाइ पनि भएन, अनि वेट पनि लास्टै घटिसकेको छ होइन। र अहिले चाहिँ म यहाँ ओ र हाम्रो प्रेम दाई घरमा आइसकेको छु। हेलो प्रेम दाई, ओ प्रेमजी, यहाँ हाम्रो प्रेम दाई भित्र हुनुहुन्छ क्या हो होइन। अनि खाना पनि खासै खाइनँ नि त मैले, उठेर अनि मुख पनि धोएको छुइनँ, पर धारा छ पर धुन्छु भनेर म हिँडिरहेको छु भन्नुपर्छ होइन। म परै धुन्छु। अब चाहिँ म यहाँ पर्खिन्छु, भाइ उताबाट आउँछ होइन, यताबाट प्रेम दाई आउनुहुन्छ। अनि हामी यहाँ सिधै माथि गएर माथि पुगेर हामी त्यहाँबाट साथी खोला हुँदै हामी जानेछौँ। म तपाईँलाई देखाउने छु। र अहिले बिहानको मौसम हेर्न सक्नुहुन्छ होइन। ल अहिले बिहानको चाहिँ 6 बजेको छ। हेलो प्रेम दाजु, हेलो हेलो, म तपाईँलाई बोलाउन लागेँ। अनि मौसम चाहिँ अहिले केही छैन क्या, सबै अब ढुसीले अब पारी तुमुटाहरू देख्न सकिन्थ्यो, अब अहिले देख्न सकिँदैन। दाइले यहाँ दाना काट्नु भएछ। अनि यसमा चाहिँ अब पछि ग्राफ्टिङ गर्नको लागि क्या, अब यहाँ चाहिँ अब मुगदारको हाँगा जुन मैले हिजो भनेको थिएँ नि तपाईँहरूलाई होइन, अब यो ठुल्ठुलो रुख पनि हुन्छ क्या, टक्कसँगले पछि हाँगा लिएर जोड्ने होइन। अनि हुँदो रहेछ, जे होस् मिल्दो रहेछ भनौँ न। अब हाम्रो नेपालीको चाहिँ अब शरीर पनि त होइन, अब भनेपछि तपाईँलाई के थाहा छैन के भन्नुहुन्छ होला हौ है। ल अहिले चाहिँ म गोरीबारी भन्ने ठाउँमा आइपुगेको छु है। यता भाइ मुनि नाम लिने गएको छ नि त, अनि उसलाई बोलाएको, भर्खर आउनुभयो, लिएर आउँछु भन्दैछ। अनि मम्मीहरू पनि गइसक्नु भयो नि त, उता माथि नै पुगिसक्नु भयो। यो चाहिँ हाम्रो विकास विक दाइको उखु हो, जस राम्रै छ उखु, उहाँले दुःख गरेको छ होइन। अब राम्रो गर्नुभएको छ र यसपालि यहाँसम्म बाटो खन्नु भएको छ नि त, यो भएपछि आफूले बोक्नु पनि परेन होइन। यहाँसम्म गाडी आएपछि काटेर यहाँ हालिदिएपछि तल पुऱ्याइहाल्छ नि त होइन। म चाहिँ अब उक्लेँ अब यहाँबाट होइन। ल हामी चाहिँ त्यो बेला माथि थापा टर्निङमा आइसकेको छौँ होइन। अनि मम्मीहरू त्यति कटिसँग पारिपट्टि नै साथीहरूलाई कटरा पर मऱ्यो। यहाँ हामी चाहिँ पर घरपट्टिसँग उखु माग्न थालियो। उखु मागेर पर्मिसन लिएर आउँदा नि उखु भाँच्दाखेरि ढिलो भयो क्या। अनि अब केही खाएन नि त, भोकले नै मर्न लाग्यो नि त। अनि त्यसपछि गरेको छौँ। कता पारि हिँड्नुभएको? ए यता चाहिँ ए। अनि मम्मीहरूलाई पुगेर यसो एउटा उखुको मम्मीहरू बाँडिदिन्छौँ, अनि एउटा चाहिँ बाहिरमा खान्छौँ। पर घरपट्टिसँग माग्नै पऱ्यो होइन, अब चोरी हाल्नु पर्दाखेरि आउँदैन। अनि गएर अब त्यहाँ पर्मिसन लिएर हुन्छ हुन्छ खानु न, के सोध्नुपर्छ भन्नुभयो, ल नि त भनेर नि दुइटाको चाहिँ कडाकडा भाँचेर जाँदैछौँ होइन। हामी चाहिँ त्यो बेला साथीहरू बोल्न लागेको छौँ, कस्तो सास बढिरहेको नि त, अलिकति हामी उकालो हिँडेर। र अहिले चाहिँ चिसो छ है मौसम है, तप तप सिचिरहेको छ अहिले पनि होइन। यति बेला हामी सुतिरहेको हुन्थ्यौँ होइन बेला। ल मम्मीहरूले यो कना भेट्यो होइन, उखुसु मम्मीहरूले के गरिदिएँ। यता हाम्रो दाइहरू आउनुहुन्छ। अनि अब यो चाहिँ मलाई बोक्यो नि त होइन, दाइहरू त मम्मीहरूलाई पनि दिएँ, मम्मीले पनि त्यहाँ बोक्नु भएको छ। अब मम्मी पनि त बाहिर केही खानु नि त होइन, अनि त्यही भएर चाहिँ उखुसु मम्मीले दिएँ, हाम्रो प्रेमदाले पनि दिइरहेको छु होइन। माथिबाट मुखमा अब त ढुसिया पुरै देख्न सक्नुहुन्छ। ल अहिले चाहिँ हामी त्यो ओराको फलैचादेखि अहिले ओरतिर आएको छौँ, जीव गाउँदेखि मुनि है त। यो चाहिँ अब राजकुलो पनि भन्छन् भनेर चाहिँ राजकुलो हुँदै हामी पर जाँदैछौँ खेततिर होइन। राजकुलो यही हो, कोले यही हो, हो यो त अझै नि। अब हाम्रो दाइहरू त हुन्छ है, कोही जडाहरूमा हात फुल्नु रहेछ, कोही हामी चाहिँ उघारेको छौँ होइन। र यता पनि दानाहरू त धेरै हुन्छ होइन। मम्मीहरू पर पुग्नुभयो, मौसम यस्तै छ नि त। ल अहिले चाहिँ हामी ओर आएको छौँ होइन। पहिला चाहिँ यहाँ घरहरू थियो होइन, दानाबाट देख्न सक्नुहुन्छ यहाँ मुनि घर थियो। अहिले चाहिँ यस्तो अवस्था रहेछ होइन, घरहरू पनि अहिले भत्केर मान्छेहरू बस्नुहुन्न नि त होइन। अहिले देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ हाम्रो कुलोदेखि मुनितिर थियो होइन। यहाँ चाहिँ पनि धेरैचोटि आएको थियो। हाम्रो शर्मिला अधिकारी भनेको त पर कुशवारे मान्छेहरूको उहाँको आफन्तै पर्नुहुन्थ्यो अरे भनेको सुनेको मैले उहाँ चाहिँ होइन। र अहिले चाहिँ खोइ हुनुहुन्न, किन झरेर छ? ए तार त चुटेर छ यहाँ, तार झुक्केर छुनु है। एकदमसँगले यहाँ एकदम घटना घटेछ होइन, एक्सिडेन्ट भएछ है। एकदम बिजुलीको त करेन्टको तार चाहिँ चुटेर एउटा आधा तार यता छ, आधा तार यहाँ रहेछ होइन। करेन्ट लाग्ने सम्भावना हुन्छ, नछुनु केटा हो, झुक्केर नछुने। ल गुम्बो चाहिँ छ तर कोला रोइन्छ, कोला चाहिँ हाम्रो अगाडिका राक्षसहरूले खाए जस्तो लाग्छ मलाई होइन। छ नि त हाम्रो राक्षस यहाँ। हामी चाहिँ ओर आइसकेको छौँ। यहाँदेखि अब खेत पनि हल्का देख्न सकिन्छ होइन। अब चाहिँ हल्का ढुसी चढिसकेको छ। ल कोही अब गीतको तालमा हिँडिरहेको छन् होइन, कोही अब रक्सी तालमा हिँडिरहेको छन्, भन्नु नि मिल्दैन किनकि खानु भएको छ नि तैँले होइन। ल हामी पुग्नु पर्ने चाहिँ पारिपट्टि हो होइन, देख्न सक्नुहुन्छ। ल यही खेत हो होइन हामी पुग्नुपर्ने चाहिँ।
ल अब चाहिँ घामहरू पारिपट्टि देखा परिसकेको छ होइन। यतापट्टि चाहिँ ढुस्सिने छ, हामी पुग्नुपर्ने चाहिँ पर हो होइन। यो घरदेखि अलि वरिपरि नि कटेर हो तल माछ भएको ठाउँमा हामी पुग्नुपर्ने छ। ल मैले चाहिँ हजार बेसी भने है, हजार बेसी तल पर्छ, यो चाहिँ हाम्रो कटहरे बेसी भन्छ है त। छेउसँग हामीले त माफ गर्नु होला, सरी कोही भाषाको युज गरेको छु मैले होइन, बानी भइहाल्यो नि त धेरै चोटि। र हामी चाहिँ अहिले कटहरे बेसी पुग्न लागेको छौँ र हामी यो खोलाबाट हामी सट्टसँगले पर निकै पर पुग्नुपर्ने हुन्छ। र आउँदाखेरि चाहिँ घाम मजा लाग्छ होइन। जाडोमा मतलब भारी पुग्दाखेरि पसिना आउनु थिएन, तातिने थिएन। अब भारी चाहिँ भइसकेपछि अब गर्मी कस्तो हुन्छ भन्ने कुरा अब अहिले देखिहाल्नु हुनेछ होइन। ल
फोटो चाहिँ हेरेर मिल्छ होइन, भिडियो अनि मेसेज गरेर मिल्छ, तर भिडियोहरू पठाउन
हाम्रो भाइले चाहिँ यहाँनिर दाजुले यहाँ कसरी लपर्ने कसरी फेरेर चलाउन सिकाएको छ होइन। मैले त अस्ति भनेको हाम्रो महाको गाउँको एकदम महाप्ले यो हो होइन। तपाईँहरू अनुहारमा नजानुहोस् कि, प्रतिभा हेर्नुहोस्, प्रतिभा उसले एकचोटि 14 केटी लाइन हाल्न सक्छ होइन, यो खुबी हो। ल यो खोला चाहिँ अर्को खोला हो होइन। अब अहिले चाहिँ पानी मसिना छन् र यहाँ चाहिँ माछा भन्दा पनि त्यो बुदुना माछा भन्छ नि त, बुदुना टाइपको चाहिँ माछा बढी हुन्छ यहाँ होइन। र हामी चाहिँ भरे यो बाटो अब धान आउनुपर्ने हुन्छ, जाँदैछौँ। यस्तो छ बाटो होइन। ल अब चाहिँ घाम लागिसकेको छ होइन र बाटो एकदम घारी रह। अन्त म मेरो अगाडि गइसक्नु भएको छ होइन। भरे यो बाटो ल्याउनु पर्यो नि त, बाटो त्यता पनि थियो तर अहिले भरे भारीसँग कता हाम फालिदिउँ भनेर चाहिँ बरु अहिले नै बाटो बनाऊँ भनेर यहाँ बनाउनु भएको छ। घारी नै यस्तो छ है। अस्ति हामी धान लिँदा पनि यस्तै थियो तल हाम्रो खेतमा पनि है, र आज पनि यस्तै यस्तै रहेछ। अब जाडोमा चाहिँ मर्नु हुन्छ नि होइन। ए बाटो अब हामी चाहिँ यो ठ्याक्कैसँगले यो निस्किने बित्तिकै पुग्छौँ।
अनि यहाँ हिँड्ने हामी मात्रै अर्को हिँड्दैन।
अब घरि यस्तो बुढो भएको फिल हुन्छ कि है, 56 वर्ष पुग्नु भएको माइजू नै मलाई दादा हुनुहुन्छ है। अनि चाहिँ कहाँ गएर मर्नु यत्तिकै हुन्छ मलाई, के तर गर्नु।
दुई यात्रा।
ल 1 घन्टा 1.5 घन्टाको मिहिनेतपछि हामी आइसकेको छौँ है। यही हाम्रो मामालाई खेत चाहिँ ऊ माथि गोरुहरू र कटेर त्यहाँ छ, हामी मामाहरू त्यहीँ बस्नुहुन्थ्यो होइन। अनि अहिले चाहिँ यो खेत चाहिँ हाम्रो कति भन्नुहुन्छ भनेदेखि यहाँदेखि होइन, यहाँदेखि यति गरेर अनि तल पर्छ। हिजो बेलुका बिचरा कति बजीदेखि राख्नुभएको, माछ पनि खासै राम्रो राख्नुभएको रहेन रहेछ, राख्नु बाँकी नै होला। र यता धान चाहिँ हामीलाई यति मामालाई त्यहीँ छुट्याइदिनु भएको रहेछ त्यहाँनिर होइन, फेदामा छ। अब बेला उठाउनु पर्ने छ चिसोमा है। अब रातभरि एकछिनमा चोको घाममा मतलब घाम लागेन नि त, अब गर्मी छ होला होइन, थुन चाहिँ नाङ्लो साङ्लो समिएर छ होइन। ल अब यहाँ उठाउनु पर्ने छ। मामाहरू दिउँसो आउनुहुन्छ होला सायद, माथि गोरुहरू त्यही छ होइन, फुकाउनु त आउनुहुन्छ मामाहरू, परालहरू यता रहेछ। अब हामी चाहिँ अब धान सान लिएर जान्छौँ। ल अब चाहिँ हामी धान भर्ने कार्यक्रम हुँदैछ होइन। मेसिन पनि भरेँ अनि अलिकति ख्याप बढेको छ नि भाइलाई त्यहाँ भर्न लगेको छु होइन। यता हाम्रो आमा छोरी हुनुहुन्छ, आमा छोरी खास खास चाहिँ उहाँहरूको अब नाम्लो साम्लो सबै बनाएर उहाँलाई बोकाउनु पर्छ न, तर उहाँलाई नाम्लो पनि बनाउनु आउँदैन होइन, यस्तै हुनुहुन्छ उहाँहरू। ल अहिले पो ढुसी फेरि मजाले लाग्यो होइन एकैछिनमा। अघिसम्म त्यो पल्लो घर देखेको थियो, अहिले देख्नु छोडो होइन, पर सुन्तला देखेको थियो कि त, अब चाहिँ सुन्तला चढेको हुन्छ है, देख्दैन कसैले, चलिहाल्छ त। ल नानीहरूले भर्दै हुनु दाइले प्रेम दाइ यता हुनुहुन्छ होइन। एकैछिन देख्न छोड्यो, मेरो अनुहार देख्नु गाह्रो हुन्छ अब त। कहाँनिर यसले घर देखेछ। ल मौसम फेरि अब एकैछिन घुमिसकेको छ। मामाले त्यहाँ भन्दै हुनुहुन्छ हिजोको त्यो खानाहरू पनि छन्, बोक्रा छन्, खाना आउनु भन्दा भन्नुहुन्छ नि। अब खाना जस्तो कुरो होइन, अब चामल बोक्यो धान बोक्नु परेको थियो, हेर्नु गरौँ, अनि खाना त कहाँ छोड्नु पर्यो भनेर यहाँ खाना खाएको छौँ। अनि डल्ले गएको मुही पनि रहेछ क्या तल होइन, त्यो ड्रममा तल रहेछ। अनि त्यो पनि खाने जाति मान्छेहरूले खाँदा भयो नि त होइन। अनि यो माथि मामासँग जाँदैछौँ। अब सघाउन आउनु चाहिँ पाइएन क्या यो दाइमा चाहिँ, अब थाहै नपाई गर्नुभयो मामाले पनि, यता जुठो पारा भनेर होला सायद होइन।
र यहाँ चाहिँ कटेर अब जे होस् ठिकै हो। अब भदौको अन्तिममा गाडेको धान रोपेको धान यतिको राम्रै भएछ भनौँ न, अब नहुनुभन्दा भयो, त्यही ठुलो कुरा हो नि त। ल यो चाहिँ हाम्रो मामालाको कटेर देखेको भ्यू हो होइन। मम्मीहरू तल हुनुहुन्छ, उहाँ धान केलाउँदै हुन्छ, दाजु सुतिरहेको छ होइन। मौसम यस्तो धेरै छ कि मैले आफ्नो आँखाले देख्न सकेँ होइन क्या, यस्तो ढुस्सी लागेर नि त।
हिजो हामी त्यतिकै कुद्ने भएको र कसले त
हजुर ल यता मान्छे पस्ने रहेछ।
कतिखेर पुर्यायो त्यो त गाडी त फसाएन नि यो त।
टु व्हिलर फोर व्हिलर हो, फोर व्हिलर हो।
चाहिँ टुवेल रहेछ नि मुना फोर
ए टु व्हिलर त अलिक गाह्रै हुन्छ नि बिचरा।
पर।
अब चाहिँ नास्ता पानी सबैले खुवाइसक्यो हामी खेतालालाई होइन। अब चाहिँ खेताला खाँदैछन्, अब यो खाइसकेर अब तल जानुपर्ने छ।
तपाईँले
यहाँ भाइलाई चाहिँ सुन्तला, तर म मसिनो सुन्तला आउने रहेछ, मम्मीले त्यहाँ लगाइदिनु भन्दैछु। अनि ल ल कोपिलाहरू बासोटो माझेर गरेर आउँछ आउनु है। ल अहिले चाहिँ अब हामी यहाँबाट झऱ्यौँ होइन। रास्ता नि दाजुहरू त खै त्यहाँ बिरामी भयो के के लाग्यो भनेर त्यहाँ सुतिरहेको रहेछ। मम्मीले त्यो त्यतापट्टि लिएर आइज भन्दै हुन्छ, दाजु यहाँ पानी सानी बोकेर जाँदै हुन्छ नि त। अब चाहिँ घाम लागिसकेको छ, तर देख्न सक्नुहुन्छ उप तलदेखिको चाहिँ पर अर्चले हो त्यो होइन, क्यामेरा यस्तै छ। ल अहिले चाहिँ हामी अब कटारी खेतमा छौँ होइन, हाम्रो मामालाई खेत यो चाहिँ। र मम्मीहरू चाहिँ यहाँ अब धानहरू हाल्नु हुँदैछ नि त। अब धान सान बोकेर हामी जानुपर्ने हुन्छ। अनि नास्ता हामीले खाइसक्यौँ होइन, नास्ता पानी सबैले खाइसक्यो। दाजु चाहिँ अलिक बिरामी भएर सुतिरहेको त्यहाँ। अब म यता प्रेम दाइ देखाएँ, प्रेम दाइ त्यहाँ यसो पराल बाँध्नु हुनुहुन्छ। अनि एकजनाले पराल बोकिन्छ सायद, अनि बाँकी हामी चाहिँ धान बोक्छौँ। धान एक बोरा माथि हिजो खेताला त्यहाँ पुऱ्याइहाल्छ भन्नुभयो र माथिदेखि हामी झाऱ्यो नि त, एक बोरा झाऱ्यौँ होइन, कस्तो आउँछ थाहा छैन मलाई। र अब चाहिँ हामी यहाँबाट घर हिँड्न लागेको, अझै हामी जानुपर्ने कि पर आउनु त होइन, त्यो डाँडा हामी पुरै कट्नुपर्ने हुन्छ। त्यही हो, अब भ्लग यस्तै हो होइन। ल ल अब चाहिँ हाम्रो टोली हिँडिसकेको छ होइन, अगाडि तिन टोली पछाडि आउँदै हुनुहुन्छ। र मैले पनि भारी चाहिँ बोकिसकेको नि त, अनि मम्मीले सानो भारी लाइन भएको रहेछ फेरि होइन, छोरी मान्छे सानो भारी बोक्नु भनेर ठुलो भारी बोकेको छु मैले पनि 10 12 10 पाथिया त पनि बोकेको छु होइन। प्रेम दाइले 12 पाथिया बोक्नु भएको छ। अब अमर भाइ त आउँदैछ नि त। अनि टाउकोमा मैले यो ज्याकेटलाई मम्मीले ल्याइदिनु हुँदै थियो, मम्मीलाई कहाँ अब बुढी मान्छे कमरा भन्नुपर्छ भने होइन। अब घाम लागिसकेको छ, गोटा देख्छ नि बनाएँ मैले भिडियो, टिकटकमा आइहाल्छ होइन। सहदेव चौहान 02 टिकटक आइडी छ भनेदेखि अब टिकटकमा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब सहदेव चौहान भ्लग युट्युबमा हो होइन। ल ल खेतदेखि वारिपट्टि चाहिँ यहाँनिर दाइँ हुँदो रहेछ धमाधम होइन, टक्कसँगले। पहिला पहिला हामी यसै गर्थ्यौँ नि त, अब यसपालि त गर्न आउनु पाइएन। अहिले चाहिँ हामी साथी खोला आइसकेका छौँ है। र हाम्रो दाजु मेरो र भाइको चाहिँ तिनजना भएर यहाँ छ। दाजु र मेरो आफ्नो दाजु र यता मामा छोरी चाहिँ पर लिएर गइसकेका छन्। मम्मी भाउजू र यता माइजू चाहिँ आइपुग्नु भएको छैन होइन। ल हामी यहाँ आइसकेका छौँ। टाइम अहिले कति बज्यो? यो 12 बज्यो। टाइम कति भाइ?
12:29, 11:29।
11:29, 11:30 भइसकेको छ होइन। टक्कसँगले हामीले वहीँ खानासाना नास्ता खाएको थियौँ मात्रै, नत्र भोकाले मरिन्थ्यो होइन।
अब त सिधै नै
अब त सिधै अब त हामी पुग्न लाग्यौँ होइन। अब एकछिन बस्छौँ भने जान्छु। अब त घर पुगिहाल्छ हुँदैन, अब त 10 मिनट 15 मिनट लागि पुगिहाल्छ नि।
पुग्छ। 20 मिनट।
त्यति लाग्छ। ल अहिले चाहिँ हामी घरमा आइसक्यो अरे, खानासाना खाइसक्यौँ। तर मैले चाहिँ खाना नै खाइनँ होइन, रुचेन। ज्वरोले पो अलि एन्टिबायोटिक खाने बानी भएर होला, यो अरू औषधिले भेटेकै छैन होइन, काम पनि खासै लागेको छैन। ल अहिले चाहिँ हामी बेलुकाको 4:30 भइसकेको छ र बाँस लिन आएको छौँ नि त हामी। त्यो बाँस चाहिँ त्यो अस्ति नानीहरूको प्लास्टर गर्दाखेरि उतापट्टि भिरमा लड्ने भयो भनेर यहाँ नापेर बाबा गिर्दै हुन्छ। म यता बाँसहरू छिपेको बाँस खोज्दैछु होइन। यो हरियो चाहिँ प्रायः सबै कलिलो हो नि त, यो पहिला रातो भएको चाहिँ अलिकति छिपेको बाँस हुन्, त्यही भएर म यहाँ सेतो बाँस हेरेको भन्नुपर्छ होइन। ल यो पानी चाहिँ हामीले यो बाटो के अरे मतलब माटोको कमला पार्नको लागि लगाएको नि त, जोत्नुपर्ने छ। ल त्यहाँ भाइ अब नापेर काट्दैछ, म चाहिँ यहाँ यसलाई पुरै खुर्किएको छु होइन, ताकि नानीहरूले यताउता कुद्दाखेरि उनीहरूलाई छर्किन नचोस् होइन। हाम्रो गोपालजी दुईवटा के अरे बाल्टी लिएर गइसक्नु भएको छ नि त, फर्म हो नि त होइन, दुधहरू निकै आउँछ। अब यस्तो बाँस बाबाले 5वटा भन्नुहुँदैछ, त्यहाँ चन्द्रबरदेखि चनको छोरी आउनु भएको छ नि त, अनि आफन्त पर्नु हुँदैछ, त्यहाँ बाबा एकछिन गफ गर्नु जानुभयो। अब हामी एकछिन खुर्किन्छौँ, अनि खुर्केर चाहिँ अब त्यहाँ तर नानीहरू जुन जुन अस्ति हामीले बनाएको थियो नि त आँगनमा होइन, सिमेन्ट प्लास्टरको, त्यहाँ चाहिँ अब नानी बढी हुत्तिने भयो क्या, त्यसको लागि चाहिँ अब फलामको ल्याउनु हामीले हठात तत्कालमा पाएनौँ नि त, अनि बाँस छैन हामीसँग, त्यसले अलि अर्का पनि नानीहरूलाई जोगाउँ भनेर त्यहाँ गरेको छौँ, त्यही हो होइन।
ल अहिले चाहिँ अब 6 बज्न लागिसकेको छ र यता भैँसीको लागि चाहिँ भाइले हलसरे भैँसीको लागि चाहिँ टाँगेको घाँस काटेर काटिहाल्छ नि त, पाडा नभएपछि घाँस दिएर नै पकाउनु पर्ने हुन्छ। र बाँस चाहिँ हामीले चारवटा बाँस काटिसक्यौँ होइन। अब भाइले खुकुरी त्यहाँ लगिहाल्यो, मेरो काम त्यहाँ रह्यो होइन। र काँधमा राखेर गरेकोले निकै गली पनि रहेको छु र आफै बिरामी भएर एन्टिबायोटिक लिइरहेको छु दबाई मैले होइन। त्यही हो, अब डे 8 को आज अब यही भ्लग चाहिँ अब अन्तिम हुन्छ होइन आजको एपिसोड होइन। त्यही हो, अब हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सब्सक्राइब गर्न पैसा लाग्दैन, सेयर गर्न पैसा लाग्दैन, एउटा लाइक एउटा कमेन्ट र एउटा सब्सक्राइब गर्नु होला भन्न चाहन्छु होइन। ल आजको लागि हाम्रो यति नै, हामी भेट्नेछौँ भोलि डे 9 मा।